होइन?
भन्छ यो छ नि, यो यसलाई चाहिँ ला भन्छौँ होइन।
यो चाहिँ लाहा।
हजुर, यो चाहिँ हाम्रो माथिबाट सेतो देखेको मैम भन्छौँ यसलाई हाम्रो भाषामा चाहिँ।
ए
ला भन्नाले चाहिँ पोथी किराको रियालबाट उत्पादन भएकोलाई ला भन्छौँ हामी।
हजुर। ए रियालबाट। हजुर।
हजुर, यो नेपालको पहिलो ला खेती भएर होला। अहिले हामी चाहिँ भनेको उत्पादनसँग हामीलाई भन्दा हामी बिउ चाहिँ उत्पादन धेरै गर्दैछौँ कि अहिले।
नमस्ते, म माझा गरे। दर्शकवृन्द, आज भने म गौरादह नगरपालिका वडा नम्बर 9 मा आइपुगेको छु र तपाईँले यो मेरो छेउमा देख्नु पनि यो रुख भनेको सेमिया लताको, यो यसलाई रुख भन्दा पनि यो बिरुवाहरू, यो सेमिया लताको बिरुवा। र म यो ठाउँमा किन पनि आएको छु भने मलाई पनि लाग्थ्यो लाहा कुनै रुखको चोप होला भन्ने लाग्थ्यो, तर चोप होइन रहेछ। लाहा पालन गरिँदो रहेछ, लाहा बनाउने किरा हुँदो रहेछ। आज म यो ठाउँमा सोही कुरा हेरौँ, लाहा खेती कसरी गरिन्छ। अब यसमा चाहिँ प्र्याक्टिकल गर्न नसके पनि तपाईँहरूलाई चाहिँ सैद्धान्तिक केही कुराहरू सेयर गरौँ। यहाँ लाहा खेतीमा एकजना हाम्रो प्राविधिक भाइ हुनुहुन्छ, उहाँसँग केही कुरा बुझौँ भनेर म गौरादह 9 गरिएको डम्बर विकले सञ्चालन गर्नुभएको यो लाहा खेतीमा आइपुगेको छु। आउनुहोस् त, म तपाईँहरूलाई देखाउँछु लाहा चाहिँ कस्तो हुने रहेछ भने यो सेमिया लताको बिरुवा, यो बुटाहरू र यो चाहिँ लाहा। अब यो लाहा म टिप्दिनँ किनभने यो खेर जान्छ। यो लाहा खेती कसरी गरिन्छ, यसको प्रविधि के हो र यो लाहा खेती कसरी नेपालमा भित्रियो भन्ने कुरा चाहिँ यहाँ हाम्रो एकजना भाइ हुनुहुन्छ, म उहाँसँग सम्पूर्ण कुराहरू बुझ्नेछु। आउनुहोस्, लागौँ भिडियोतर्फ। भाइ, तपाईँको परिचयबाट सुरु गरौँ न।
नमस्कार, मेरो नाम उत्तम बुढाथोकी, मेरो घर झापा जिल्ला, गौरदह नगरपालिका वार्ड नम्बर 9, बैगुनधुरा।
बैगुन्धुरा, ठ्याक्कै टोललाई नै बैगुन्धुरा भन्छ, बैगुन्धुरा नै भन्नुहुन्छ।
बैगुनधुरा भन्छौँ हाम्रो टोललाई चाहिँ। हजुर,
यो लाहा खेती छ अरे नि, यहाँ कहाँनिर हो?
लाखेती हाम्रो भनेपछि बैगुनधुरा सङ्गम चोक छेउमा छ।
सङ्गम चोक छेउमा। हामी हेर्न जान सक्छौँ है?
हजुर, सङ्गम चोक सक्छौँ, देखिरहेको दृश्यहरू सबैलाई अगाडिको।
ए यो अगाडिको हो? ए यो अगाडिको त्यो सानो सानो बुटाहरू देखेको लाहाको हो?
हजुर, यो सानो सानो देखिएको बुट्टाहरू सबै लाखेती।
जाउँ न, हामी हेरौँ न है।
ल,
यो लाहा खेती चाहिँ कहिलेदेखि गरेको रहेछ भाइ? यहाँ कहिलेदेखि थियो?
लगभग 3 वर्ष भइसक्यो लाखेती गरेको।
3 वर्ष भइसक्यो है।
हजुर,
ए तपाईँ चाहिँ यहाँ,
म यहाँनिर भनेको काम गर्छु भनौँ न।
ए तपाईँ अहिले यहीँ काम गर्नुहुन्छ, कार्यरत हुनुहुन्छ?
हजुर,
ए कति वर्षदेखि?
म भयो 2 वर्षदेखि काम गरेको भनौँ।
ए 2 वर्ष अगाडिदेखि गर्दै हुनुहुन्छ।
हजुर,
ए लाहा खेती राम्रै उत्पादन भएको छ?
अहिलेसम्म चाहिँ राम्रै उत्पादन भएको छ।
हजुर।
यहाँ अहिले हाम्रो भनेको चाहिँ नेपालको पहिलो लाखेती होइन,
पहिलो लाहा खेती यो सञ्चालन चाहिँ कसले गर्नुभएको हो?
संसार हाम्रो डम्बर विकजीले गर्नुभएको, गौरदह 2मा उहाँको घर छ।
ए गौरादह 2 हुनुहुन्छ उहाँ?
हजुर हजुर,
ए उहाँले गर्नुभएको। ए यो सानो सानो रुख पनि लाहाकै लागि हो?
एकचोटि हामीले कटिङ गरेपछि आएको बोटलाई यो आइसकेको बोटकै हो।
ए यो चाहिँ कटिङ भइसकेको हो?
कटिङ भइसकेको बोटहरू सबै यो चाहिँ होइन, कटिङ भइसकेर एकचोटि कटिङ गरिसकेर अहिले यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर।
ए हजुर। ए यो एकछिन ल, यताबाट म देखाउँछु ल राम्ररी। यो चाहिँ कटिङ भएको बोट, यो फेदैमा कटिङ गरेको हुन्छ यसलाई कि?
हजुर, कटिङ भएको बोट यो चाहिँ 2 दिन छोडेर कटिङ गरेको हुन्छ।
ए 2 इन्च छोडेर कटिङ हुन्छ। ए यो चाहिँ नयाँ बोटहरू, यो ठुलो बोटतिर हेर्दै जाउँ ल हामी।
हजुर हजुर, नयाँ बोटहरू।
यो जस्तो नि
हजुर
यो दुईचोटि कटिङ भयो ए 2 इन्च छोडेर कटिङ गऱ्यौँ भन्नुभयो होइन?
हजुर,
यो वार्षिक रूपमा कटिङ चाहिँ गर्नै पर्छ?
वार्षिक रूपमा चाहिँ कटिङ गर्नै पर्छ क्या यो। कटिङ गर भने होइन, अब हामीलाई यो एक साल यसको बोटमा एउटा डाक्ला भयो भने अब कटिङ गर भने अर्को साल 3टा, यसरी नै हाम्रो बढ्दै जान्छ क्या यो।
ए किन? हजुर हजुर। ए डाक्ला बढ्नु पर्यो।
डाक्लाहरू तलदेखि बढ्दै आउँछ यो।
त्यो हामी यो भित्र छिरेर नि त्यो सबै हेरौँ ल एकचोटि।
हजुर, ल छ छ छ
आहा, छिर्न सक्ने अवस्था छैन क्या? ए यो चाहिँ लाहा खेती।
ला खेती।
अनि लाहा त म त चोप पो हुन्छ होला भन्थेँ त, रुखमै फल्छ?
ला। हजुर, ला चाहिँ
लाहा त चोप हुन्छ भन्थेँ, तर रुखमै फल्ने रहेछ नि त नि।
रुखमै फल्छ ला चाहिँ यो रुख जस्तै यो बयर भयो होइन, अनि सिमिया लत्ता, शिरीष, कुसुम आदिमा फल्छ यसको यो चाहिँ ला लाग्छ भनौँ न।
हजुर हजुर, त्यसमा लाग्छ। यो चाहिँ के को रुख हो भन्नुभयो?
हजुर, यो सिमिया लत्ता।
सिमिया लता।
हजुर,
ए यो बोट चाहिँ कहाँदेखि ल्याउनु भएछ डम्बर दाइले?
यो भनेको चाहिँ इन्डियादेखि ल्याएको सिमिया लत्ताको बोट।
ए इन्डियादेखि है।
हजुर,
ए अहिले यो फलेको हो?
फलिसकेर किरा पनि निक्लिँदैछ हाम्रो अहिले।
किरा देख्न सक्नुहुन्छ यहाँनिर।
अहिले किरा, यो सानो रातो रातो चाहिँ किराहरू।
हजुर,
ए, यो टिप्नुहुन्न अनि अब यसलाई
हामीले यो भनेको टिप्न अब बेला हुँदैछ, अब टिप्छौँ।
यो कहिलेतिर टिपाइ हुन्छ यसको?
अब 2-3 दिनभित्र टिपाइ हुन्छ क्या यसको।
ए, 2-3 दिनभित्र टिपाइ हुन्छ है।
हजुर,
यो टिप्दाखेरि कति भाग निकाल्न पर्यो?
यसको भनेपछि हामीले 2 इन्च, 1 इन्च, 5-5 इन्चमा काट्नुपर्छ।
काटेरै निकाल्ने हो
हजुर, यसलाई तलबाटै काट्ने हो, मुनिबाटै काट्ने हो।
यहाँ मुनिबाटै? हजुर।
मुनिबाट काटेर यसलाई हामी 2 या 4 इन्चको टुक्रा बनाएर हामी सार्छौँ अर्को रुखमा।
ए, 2 या 4 इन्चको टुक्रा बनाएर अर्को रुखमा सार्ने।
हजुर,
यो चाहिँ अब के बिरुवा हुन्छ यसको? अब चाहिँ बिउ हुन्छ?
यसको बिउ हुन्छ, हाम्रो अर्को रुखमा ट्रान्सफर गर्छौँ न।
ए, त्यो अहिले कटिङ गर्नुभएकोमा?
हजुर हजुर
ए, त्यसमा चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्छ?
हजुर
ए, यसैलाई काटेर
हजुर।
कतिको झन्झटिलो प्रक्रिया हुन्छ त्यो चाहिँ?
त्यो भनेको हामी अनुभवी मान्छेले पनि गर्न सक्छौँ क्या काम होइन।
हजुर।
यसमा चाहिँ अनुभव हुन्छ, कति हाल्दाखेरि यो भनेको यसको तालिम, यो काममा चाहिँ तालिमहरू लिनुपर्छ होइन।
ए
जस्तो अब हामी यो भनेपछि अब नजानेको नसिकेको मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ यसमा। अब कति सार्ने, कति किराले बुक हाल्दाखेरि ठिक्क हुन्छ बोटमा, कति किरा हाल्दाखेरि बोट मर्छ होइन। यसो हामीलाई चाहिँ थाहा हुन्छ।
हजुर।
नयाँ नयाँमा चाहिँ साह्रै समस्यै हुन्छ यो।
तपाईँले यहीँबाट सिक्नुभयो कि अन्यत्र पनि सिक्नु भएको थियो?
मैले यहीँबाट सिकेको।
यहीँबाट सिक्नुभयो।
हजुर, ट्रेनिङ इन्डियामा गएर सिकेको मैले चाहिँ।
तपाईँलाई ट्रेनिङ पनि यो अहिले जसले ए, तपाईँ इन्डिया गएर ट्रेनिङ लिनुभयो?
इन्डिया, हजुर, इन्डियामा।
कुन ठाउँमा?
इन्डिया भनेपछि झारखण्ड।
ए, झारखण्ड गएर तपाईँ उहाँ ट्रेनिङ।
हजुर, झारखण्डमा चाहिँ यो यसको भनेको कलेजहरू, ठुल्ठुलो कलेजहरू छ, लाएको कलेजहरू होइन।
हजुर।
अनि इन्डियामा सबसे धेरै ला उत्पादन गर्ने देश इन्डिया हो।
ए विश्वमै?
विश्वमा धेरै उत्पादन गर्ने देश ला इन्डिया हो। अनि अब इन्डिया मध्ये पनि ला धेरै उत्पादन गर्ने जिल्ला चाहिँ भनौँ भने झारखण्ड हो कि।
ए, झारखण्ड।
हजुर,
ए, अनि तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 21 वर्ष पुगेँ।
21 वर्ष पुग्नुभयो।
हजुर
तपाईँ अहिले यो लाहा खेती चाहिँ रेखदेख गर्दै हुनुहुन्छ।
हजुर, म लाखे धेरै गर्दैछु।
यो ट्रेनिङ लिँदा चाहिँ नि भाइ कतिको सहज भएको थियो?
हजुर, यस्तो हो नि त, जुनसुकै कुरा हामीलाई गर्दा फर्स्टचोटि त सहज हुँदैन होइन।
हजुर।
अब कुनै कुनै यो उसको कुनै कुनै बेला त साह्रो गाह्रो परिहाल्छ होइन। त्यही पनि अब गर्दै गएपछि बिस्तारै सिकिन्छ।
हजुर। ए कति कति महिना ट्रेनिङ लिनुभयो कि तपाईँले?
मैले 6 महिना।
ए, 6 महिनासम्म वहीँ बसेर?
होइन, जब म उहाँ चाहिँ बस्यो भनेको उहाँ चाहिँ गएर 14-15 दिन बसेँ होइन।
हजुर हजुर।
14-15 दिन उहाँबाट तालिम लिएपछि अनि यहाँ आएर यहाँबाट सिक्दै गयो।
ए, अनि यहाँ सिक्दै गयो है?
हजुर, सिक्दै गयो यहाँनिर। अब अरूलाई अहिले चाहिँ अरूलाई सिकाउने भयो भनौँ न।
ए अनि तपाईँले जब इन्डियामा सिक्नुभयो नि झारखण्डमा, कति कति लाग्दो रहेछ पैसा, कति खर्च हुने रहेछ?
हजुर, पैसा लाग्दैन यो, यसमा पैसा लाग्दैन, यो फ्रीमै हो।
ए, सिक्नलाई चाहिँ पैसा लाग्दैन।
फ्रीमै सिक्ने।
तपाईँ के कम्पनी, यहाँको कम्पनीबाटै जानुभयो?
हजुर, म चाहिँ हाम्रो डङ्गर अङ्कलको बाफत गएको भनौँ न।
ए यो अहिले जसले सञ्चालन।
यहाँनिर हाम्रो यहाँनिर अहिले नेपालमा पहिलो खेती गर्ने मान्छे नै डम्बर विक हुनुहुन्छ होइन।
हजुर।
म उहीँको मार्फतबाट गएको।
ए हजुर।
नेपालमा केही गरौँ भन्ने चाहना चाहिँ राख्नुभएको छ क्या हाम्रो डम्बर सरले भनौँ न।
हजुर। ए, त्यही भएर पनि उहाँले यो सुरु गर्नुभयो।
हजुर,
सुरु गरिसकेपछि तपाईँलाई चाहिँ जे होस् उहाँले अवसर दिनुभयो, तपाईँले सिक्ने पनि मौका पाउनुभयो है।
अवसर दिनुभयो भनौँ न एउटा। हजुर हजुर
यो लाहा नि भाइ, यो कति क्षेत्रफलमा पो छ यहाँ?
हजुर, यहाँ 2.5 बिघामा छ भनौँ न अहिले।
2.5 बिघामा छ नि?
हजुर
2.5 बिघा क्षेत्रफलमा छ।
हजुर
अनि 2.5 बिघा क्षेत्रफलमा जस्तो अब एकचोटि टिपाइ हुँदाखेरि, अब हुन त यो धेरै थोरै फल्ने भन्ने त त्यो नियमै हुन्छ प्रकृतिको होइन, तर पनि एक टिपाइमा चाहिँ कति जति चाहिँ टिपिन्छ?
हजुर हजुर हजुर। यस्तो हुन्छ अहिले सुन्नु, अहिले भनेको यसो हाम्रो चाहिँ होइन, यो नेपालको पहिलो लाखेती भएर होला।
हजुर हजुर।
अहिले हामी चाहिँ भनेको उत्पादनसँग हामीलाई भन्दा हामी बिउ चाहिँ उत्पादन धेरै गर्दैछौँ कि अहिले।
ए, आजभोलि?
बिउ उत्पादन गरेर अरू हाम्रो अरू व्यक्तिहरूलाई पनि यो लाखेती गर्नु भनेर हामी चाहिँ उत्प्रेरणा दिँदैछौँ भनौँ न।
ए हजुर। ए, अहिले चाहिँ बिउ उत्पादनमा लाग्नु भएको छ तपाईँहरू।
हजुर हजुर।
बिउ कहाँ कहाँ जान्छ यहाँबाट?
यहाँबाट हाम्रो भनेपछि भने धनगढी, पोखरा, हजुर सबै भनौँ न, नेपाल अल नेपालभरि जान्छ भनौँ न।
ए, त्यता जान्छ, अल नेपालभरि जान्छ है।
हजुर,
ए, अलिकति नि यसमा कस्तो देखियो भने यो थोरै ढुसी आए जस्तो पनि देखियो यो होइन?
यो हाम्रो भन्छ यो छ नि, यो यसलाई चाहिँ हामी ला भन्छौँ होइन।
यो चाहिँ लाहा।
हजुर, यो चाहिँ हाम्रो माथिबाट सेतो देखेको मैम भन्छौँ यसलाई हाम्रो भाषामा चाहिँ।
ए महिम।
मैम। अब यसको चाहिँ हाम्रो मैमको अर्थ भन्नाले चाहिँ हाम्रो जुन अब फलफुलहरू बाहिर देशबाट ल्याउँछौँ नि, अब हाम्रो बाहिर देशबाट फलफुलहरू ल्याउँछौँ नि, अब फलफुलहरू चाहिँ अब नबिग्रियोस् भनेर ल्याब गरिन्छ, यही मैमबाट चाहिँ ल्याब गरिन्छ क्या।
हजुर। ए, यही महिमबाट?
हजुर, यही मैमबाट ल्याब गरिन्छ। अब चाहिँ हाम्रो देश नेपालमा चाहिँ यस्तो रिफाइन गर्ने मेसिनहरू छैन होइन, नहुनाको कारणले हामी चाहिँ अहिले यो नेपालमा चाहिँ हामीले यसको
हजुर। ए यसलाई प्रशोधन गर्ने मेसिन नभएको कारणले यो चाहिँ अहिले खेर गइरहेछ।
खेर गइरहेछ। त्यही पनि अब हाम्रो भनेको यसबाट चाहिँ छोरी मान्छेको मेकअपको सामानहरू जस्तै लिपस्टिक, पाउडर, क्रिम होइन हरू बन्छ, अनि रङहरू, औषधि।
हजुर। यसबाट औषधि पनि बन्छ है।
हजुर
यो खास चाहिँ मलाई लाग्थ्यो कस्तो भने नि, यो लाहा चाहिँ ठ्याक्कै रुखको चोप होला भन्ने लाग्थ्यो होइन, तर त्यो
हजुर, यो तपाईँको गलत बुझाइरहेछ होइन। ला भन्नाले चाहिँ पोथी
हजुर।
किराको रियालबाट उत्पादन भएकोलाई ला भन्छौँ हामी।
ए रियालबाट, उसको दिशाबाट पनि होइन, दिशा कि रियाल?
हजुर, दिशा रियालबाट, रियाल, हजुर, दिशाबाट होइन, रियालबाट चाहिँ उत्पादन भएकोलाई चाहिँ हामी ला भन्छौँ।
रियालबाट भनेपछि दिशाबाट होइन। हजुर हजुर। ए ए ए जस्तो पोथी किरा, यहाँ किरा देख्न सकिन्छ कहीँ?
किराले देख्न सक्दैन, छैन यहाँनिर।
यसमा छैन क्यार है, यसमा छैन। जस्तो पोथी किराको रियालबाट जुन ठोस बन्छ त्यो चाहिँ लाहा भयो।
हजुर हजुर, जुन ठोस भन्दा तरल भन्छ, तरलबाट चाहिँ ला बन्यो क्या।
यो जस्तो तरल जमेर ठोस बन्यो, यो अब अहिले ठोस छ यो होइन।
हजुर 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 हजुर
यसलाई सङ्क्रमण चाहिँ नि जस्तो अब यो खेती गर्दाखेरि यसलाई के केले चाहिँ असर गर्ने रहेछ त्यो कुरा त तपाईँले महसुस गर्नुभयो होला।
हजुर, यसलाई भनेको सेतो पुतली, कमिला, यति नै यसको सङ्क्रमण भनेको चाहिँ।
सेतो पुतली। हजुर। ए अरू केहीले गर्दैन।
यस अहिले चाहिँ यसमा केही असर गर्दैन यो कहिले चाहिँ।
जस्तै यहाँ कमिला घुम्दैछ, यो सानो कमिला घुम्दैछ होइन, ए अब केही हुँदैन।
अहिले चाहिँ असर सानो सानो हामी जुन जुन बिउ सार्दाखेरि हाम्रो किराहरू हुन्छ, त्यतिखेर सानो सानो किराहरू चाहिँ यो कमिलाले चाहिँ किराहरू खाइदिने यसको एउटा समस्या छ।
कमिलाले चाहिँ त्यो यसको बिउहरू।
अनि अब ठिक्क त यो अनि यो अब पुतली भनेको चाहिँ हाम्रो किरा बानेको लगभग 1.5 देखि 2 महिनाभित्रसम्म चाहिँ पुतलीको आक्रमण हुन्छ।
हजुर।
हामीले यसमा 2 टाइम दबाई हान्छौँ, औषधि हान्नुपर्छ।
ए औषधि हान्नुपर्छ दुईचोटि। त्यो औषधिले चाहिँ जस्तो पुतली नलाग्ने।
पुतली नलाग्ने कमिला यसको किरालाई असर गर्दैन।
अनि यसको किरालाई असर गर्छ गर्दैन फेरि? किनभने औषधि हान्नेलाई फेरि यसको किरा पनि भस्याक भुसुक भयो भने त सकियो, त्यस्तो हुँदैन है।
यसको त्यस्तो हुँदैन नि यो।
ए यो जस्तो अब यो तलतिरतिर पनि काट्नुभयो होइन, यो मासतिर पनि अब काटेको छ यो ठाउँमा, अनि यो ठाउँ ठाउँ चाहिँ फेरि यो ठुल्ठुलो पनि छ होइन।
हजुर हजुर, काटिसकेको छ यो सबै। ठुल्ठुलो भन्नाले चाहिँ हामीले अहिले बिउ राखिरहेको छौँ यहाँनिर, सबै बिउ राखेको छौँ।
यो चाहिँ बिउ,
हाम्रो जो सानो चाहिँ कटिङ गरिसक्यो एकचोटि।
यो पनि बिउ हुन्छ त अब?
अब यही त हो बिउ भन्नाले।
जस्तो बिउ निकाल्दाखेरि नि एउटा कुरा भनिदिनुहोस् मलाई, एकदम प्रष्ट भनिदिनुहोस् ल।
अब बिउ निकाल्नको लागि अब हामीले चाहिँ पुरै रुखै, यो रुखै कटिङ गर्नुपर्छ।
हजुर। ए यो रुखै कटिङ।
हामीले यहाँ कट गर्छौँ पहिले 2 इन्च छोडेर, अनि हामीले अब यसको यहाँ भयो यति 4 इन्च 2 इन्च राखेर हामी बिउहरू काट्छौँ।
हजुर। भनेपछि यो एउटा यसबाट कति हुन्छ त बिउ लगभग?
यसबाट भनेपछि 1 2 लगभग 5 टुक्रा हुन्छ यसबाट।
5 टुक्रा बिउ हुन्छ।
हजुर, 5 टुक्रा भनेको लगभग 250 ग्राम दुईवटा बिरुवालाई पुग्छ।
यो दुईवटा बिरुवालाई पुग्छ।
हजुर
बिरुवा चाहिँ कस्तो अब यो झाँगिएको छ नि, यसलाई छाँट्नुपर्छ पर्दैन पछि?
हजुर, पर्दैन,
यो यत्तिकै जस्तो गोडमेल चाहिँ कसरी गर्ने यसलाई?
केही पर्दैन अब यसमा, आफै बढ्छ यो।
आफै बढ्छ, आफै बढ्छ। यस्तो पातहरू टुप्पा टुप्पामा हुन्छ, मुनि डाँठ रहन्छ, अनि त्यही डाँठमा चाहिँ अर्को बिउ लगेर राख्ने।
हजुर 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 हजुर,
अनि यसलाई सिँचाइको चाहिँ के छ?
सिँचाइको भन्नाले चाहिँ अब हाम्रो जहाँ यो बर्खाको टाइममा पानीहरू परेन होइन, बर्खाको टाइममा पानी जम्न पनि दिनु भएन,
ए जम्न पनि दिनु भएन।
अब हाम्रो गर्मीको समयमा चाहिँ भनेको हप्तामा एकचोटि पानी लगाउनुपर्छ।
ए गर्मीको समयमा हप्तामा एकचोटि पानी लाउने।
हजुर, अब फेरि यस्तो हुन्छ, हामीले किराहरू बाँधेको छौँ भने चाहिँ हप्तामा एकचोटि पऱ्यो।
हजुर।
अब किराहरू बाँधेको छैन, बोट मात्रै छ भने महिनामा एकचोटि लगाउँदा पनि हुन्छ।
यो बोट मर्दैन नि त्यसरी?
बोटहरू मर्दैन, यो ज्याद्रो बोट हुन्छ, यो एकदमै ज्याद्रो हुन्छ, त्यो मर्दैन क्या यो।
यो एकदमै ज्याद्रो। यो भनेपछि यो बिरुवाहरू चाहिँ सबै, यो बोटहरू सबै इन्डियाबाटै आएको हो पहिले चाहिँ।
हजुर, इन्डियाबाट आएको यो।
अहिले चाहिँ जस्तो अब यसरी यो यहाँबाट पनि बिरुवा निकाल्नु भएको थियो कटिङ गर्दा, बिरुवा निकालेर पठाइसक्नु भएको छ यसको होइन।
यसबाट पनि हामीले बिरुवा निकालेको। हजुर हजुर,
रोप्ने चाहिँ कहिले हुन्छ, कुन सिजनमा रोप्नुपर्छ
रोप्नुलाई हाम्रो भनेपछि असारमा रोप्दा पनि हुन्छ, जेठ असार रोप्ने बेला हुँदैछ।
भनेपछि अब लगभग लगभग रोप्ने बेला हुँदैछ। भनेपछि यस्तो पानी आएकै बेला रोप्नु पर्ने रहेछ।
हजुर, पानी आएको बेला रोप्यो भने मर्ने डर हुँदैन क्या बिरुवा।
ए ए ए पानी आएको बेला रोप्यो भने चाहिँ मर्ने डर हुँदैन।
हजुर,
अनि यसको के के पो बन्छ भन्नुभयो तपाईँले?
यसको लिपस्टिक, क्रिम, पाउडर होइन, अनि घरको एसियन पेन्टहरू, पेन्टिङ, राम्रो राम्रो पेन्टिङहरू बन्छ होइन।
हजुर।
अनि फलफुलहरू नबिग्रियोस् भनेर यसमा ल्याब गर्ने यसमा केमिकल बन्छ, औषधिको खोलहरू बन्छ। भनौँ खोल बनाएको कस्तो भनेपछि अब हामी डक्टर के अरे यो बिमारी भयौँ भने हामी डक्टरकोमा जान्छौँ नि, डक्टरकोमा गयौँ भने हामी चाहिँ अब क्याप्सुल दिँदाखेरि चाहिँ हामीलाई ग्यास्ट्रिकको दबाई दिँदैन क्याप्सुल दिँदाखेरि चाहिँ। अनि क्याप्सुलको बाहिर क्याप्सुलको खोलै बन्ने लाबाट हो क्या यो ग्यास्ट्रिकको दबाई पनि एक किसिमको।
ए ए ए यसकै ए त्यो क्याप्सुलको खोल बाहिरको
क्याप्सुलको जुन क्याप्सुलको खोल बन्छ नि, बाहिर खोल बन्छ नि, त्यो लाबाटै बन्छ। त्यही भएर हामीलाई डक्टरले क्याप्सुल दियो भने चाहिँ हामीलाई ग्यास्ट्रिकको दबाई दिँदैन क्या।
ए यसैको लाबाट। ए त्यस्तो हुन्छ है।
हजुर,
अनि यो चाहिँ कहिले कटिङ गर्नुभएको?
यो हाम्रो भयो 2 महिना भयो भनौँ न।
2 महिना जति भयो।
हजुर
ए 2 महिना जतिमा यतिको आयो।
हजुर, अब 2 महिना हामीले साउनमा सार्छौँ फेरि किरा यसमा अब हामी यो हजुर
ए साउनमा किरा सार्नुहुन्छ फेरि यसमा? ए साउनमा सार्दाखेरि चाहिँ तपाईँको यो कतिको अल्गो हुन्छ?
लगभग 7 फिट भनौँ न।
यो बोट 7 फिट जति हुन्छ।
हजुर मैले भन्दैछु त अघि।
जस्तो यो एउटा बिउले नि नयाँ सार्दाखेरि जस्तो मानौँ न यही बोटमा एकछिन, हजुर
हजुर अब यसको लागि हामीले यही बोट भनौँ होइन, एउटा बोट भयो नि, एउटा बोटबाट लगभग भनेपछि हामीले अब बोटमा पनि हेरेर हुन्छ।
हजुर
अब 1 2 3 4 5 6 7 8, 8वटा भनेपछि 1 2 3 त्यसले 3टा रुख आउँछ।
हजुर तिनवटा रुखलाई हुन्छ।
हजुर
ए जस्तो यो तल लाई आए जस्तो देखियो नि, यो चाहिँ के हो?
यो कालो यो चाहिँ भन्छ हाम्रो भाषामा भन्छ चाहिँ यो कालो यो पोथीले चाहिँ दिशा गरेको भन्छ क्या।
यो पोथीको दिशा।
हजुर
ए जस्तो तपाईँको यो कालो दिशा भयो पोथीको होइन, यो कालो चाहिँ तपाईँको यो चाहिँ रियाल,
हजुर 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 रियल भयो
बाहिर बसेको चाहिँ मैन।
मैन।
ए यो प्रशोधन गर्न चाहिँ जस्तो अहिले अब यहाँ भएको उत्पादनहरू, हजुर
अहिले हाम्रो प्रशोधन गर्न चाहिँ हाम्रो नेपालमा उपाय भनेको चप्रा मात्रै हो, अरू केही छैन।
अरू केही छैन।
हामीलाई अब भनेको नेपाल सरकारले पनि हेर्नु पर्यो होइन यसमा चाहिँ। अब बिस्तारै बिस्तारै नेपालको पहिलो खेती ला खेती चाहिँ हाम्रो डम्बर विकले गर्नुभएको छ होइन।
हजुर
अब भनेको बिस्तारै यस नेपालमा पनि यसको ला खेतीको धेरै उत्पादन हुने सम्भावना छ होइन।
सम्भावना चाहिँ देखियो। हजुर
त्यसैले अब सबैजना भएर चाहिँ ला खेती गरौँ भन्ने मेरो चाहिँ आग्रह छ।
यो के के को रूपमा हुन्छ भन्नुभयो लाहा चाहिँ?
यो भनेको सिमिया लता, यो चाहिँ यसलाई चाहिँ सिमिया लता, हजुर, शिरीष, बयर, हजुर बयर, कुसुम, हजुर खयर आदिमा हुन्छ।
यो सिमिया लता भइहाल्यो, शिरीषमा पनि हुन्छ? हजुर कुसुममा पनि हुन्छ। ए ए ए यतातिर कुसुमको बोटमा नि काहीँ देख्नु भएको छ तपाईँले?
कुसुमको बोट हाम्रो तराई क्षेत्रमा छैन।
पहाडमा हुन्छ।
हजुर
यसलाई चाहिँ खेती गर्दा नि यो माटो तयार गर्ने चाहिँ कसरी हुन्छ, कसरी तयार गर्नुपर्छ यसलाई?
हजुर यसलाई भनेपछि अब म भन्छु होइन, यसमा झ्याउ कुनै समस्याहरू छैन। हामी जुन तरिकाले हामी चाहिँ घर गाउँमा हामी कदमको बिरुवा या सिसौ या मसला जेको बिरुवा रोप्छौँ नि, त्यही सिस्टम हो कि रोप्ने तरिका चाहिँ त्यही हो।
हजुर हजुर रोप्ने तरिका चाहिँ त्यही हो। अनि यो दूरी कति कति हुनुपर्छ?
हाम्रो भनेपछि यसमा 3-3 मिटर,
ए 3-3 मिटर कि फुट?
हजुर फुट, 3-3 फुट,
ए 3-3 फुट चाहिँ दूरी हुन पर्यो, लम्बाइ चौडाइ त्यही अनुसार मेन्टेन गर्नु पर्यो होइन?
हजुर हजुर हजुर
अनि यो रोप्ने बेलाखेरि, रोप्ने बेलामा यसमा हामीले जस्तो मल जल चाहिँ के के गर्नुपर्छ, औषधिहरू?
हजुर। अब रोप्ने बेलामा भने अब हाम्रो यो माटो हेरेर हुन्छ होइन, अलिक मलिलो माटो छ भने यसमा परेन, मलहरू हाल्नु परेन होइन।
हजुर हजुर
अब गर्मीको समय छ भने चाहिँ पानीहरू लगाउनु पर्यो यसमा।
गर्मीको समय छ भने पानीहरू लगाउनु पर्यो।
हजुर गर्मीको समय छ भने पानी लगाउनु पर्यो होइन।
हजुर
अनि यसमा अब फेरि किराहरू, बोटमा किराहरू लाग्छ भने डर चाहिँ हुँदैन। हाम्रो मेन समस्या भनेको चाहिँ हामीले बिउ ल्याएपछि चाहिँ बिउ बानीपछि चाहिँ हामीलाई अब आउने यसमा समस्याहरू, यसमा कमिलाले खाने, सेतो पुतली लाग्ने त्यो समस्या, त्यो चाहिँ आफूले भनेको ध्यान दिनु पर्यो यति नै यसको।
त्यो चाहिँ ध्यान दिनु पर्यो।
हजुर
अनि अर्को एउटा कुरा मैले सोध्न बिर्सेको कुरा, जस्तो यो बोट छ नि भाइ, अब यही बोटहरू, यो बोट कटिङ गरेर लगिसकेपछि अब नयाँ बोट त रोप्नु पर्यो, यही सर्छ
हजुर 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 हजुर। नयाँ नयाँ पर्दैन यसमा। यो भनेको 10 वर्षसम्म फल्ने रुख हो कि। अब
होइन? मैले माने जस्तो यो ठाउँमा 10 वर्षसम्म फल्यो, तपाईँले रोपिसक्नु भएको छ, नयाँ रोप्न चाहिँ के गर्नुपर्छ यो बोटहरू?
हजुर नयाँ रोप्नको लागि हामीले नयाँ रोप्न मिल्दैन, यसको यसरी दाना फल्छ, हेर्नु दाना फल्छ।
हजुर ए यो दाना,
अब यसरी हामीले दल राख्नुपर्छ लगेर, अनि यसबाट बिरुवा उम्रिन्छ।
ए ए ए यहीबाट बिरुवा उम्रिन्छ।
हजुर
तपाईँले अन्यत्र दिनु हुँदाखेरि पनि त्यसरी नै हो? अहिले यही दाना दिनुहुन्छ, उहाँहरूले लगेर दल राख्नुहुन्छ।
यसै हामी यही दाना दिन्छौँ। हजुर दल राखेर अनि
यसलाई भाइ अलिकति अझै प्रस्ट्याइदिनु त, जस्तै यसलाई दल राख्ने प्रक्रिया पनि भनिदिनुहोस् न, कसरी राख्ने अब?
हजुर भन्नु दल राख्दाखेरि भन्नाले अब यसको लागि हामीले यो यसको मसिनो मसिनो दानाहरू हुन्छ, यसलाई उतार्ने, पानीमा ढडाइदिने हो।
हजुर
अनि ढडाएर हामीले माटो एक दिन भनौँ न 12 घन्टा।
पानीमा कति समय ढड्याउने? एक दिन 12 अथवा 12 घन्टा पानीमा ढड्याउने।
हजुर अनि यो गरेर अनि मसिनो पारेर हामीले माटो खन्नु पऱ्यो। नभए माटो नखने पनि यो हाम्रो नर्सरीको टोकरी हुन्छ नि, प्लास्टिकको टोकरी, त्यसमा माटो तयार गरेर दुई दुई दाना एक एक दाना गरेर पनि हुन्छ।
त्यसरी गऱ्यो भने हुन्छ है।
हजुर
ए भनेपछि जस्तो यो बिरुवा चाहिँ जस्तो तपाईँहरूले बिउ दिनु हुँदाखेरि बिरुवा पनि दिनुहुन्छ मान्छेलाई?
हामी मलाई यो काम गर्न मन छ, मलाई लाखेती गर्न मन छ, मलाई चाहिँ यो बिरुवा चाहियो या किरा चाहियो भने सबै सम्पर्क हामीलाई गर्दा, हामीसँग गर्दा सबै मिल्छ।
ए तपाईँहरूले गर्नुहुन्छ है।
हजुर
हुन्छ, अहिले नम्बर पनि राखौँला, डमर दाईको पनि राखौँला, तपाईँको पनि राखौँला होइन।
हजुर
जस्तो अब कसैले चाहिँ जस्तो अब भनौँ न बिरुवा चाहियो भने पनि तपाईँहरूबाट, तपाईँले बिरुवा उमार्नु भएको छ अहिले?
हजुर। हामीले उमारी यहाँ चाहिँ छैन, हाम्रो गोबरमा छ होइन।
हजुर।
हामीले चाहिँ बिरुवा उमारेर वितरण पनि गऱ्यौँ।
ए बिरुवा उमारेर पनि वितरण गर्नुभएको छ।
हजुर
कसैले बिरुवासहित माग्यो भने त्यो पनि सम्भावना छ, कसैले बिउ मात्रै माग्नुभयो भने त्यो पनि सम्भावना छ है।
छ। हजुर,
भनेपछि यो खेती अब अहिले कति 2.5 बिघामा भन्नुभयो होइन, अरू थप्दै हुनुहुन्छ भनेपछि
2.5 बिघा 2 बिघा हामी फेरि। हजुर, अब चाहिँ हामी यसमा बयर रोप्छौँ।
ए बयर रोप्ने विचार हुँदैछ।
हजुर,
लाहा खेती विस्तार गर्ने भन्दा पनि बयर रोप्ने कुरा हो।
बयरमै ला लगाउँछौँ कि हामी चाहिँ।
ए बयर रोप्ने, बयरमै लाहा लाउने भनेपछि खेती अब जस्तो बिरुवा पनि सहज भयो बयरको होइन,
हजुर हजुर, बिरुवा पनि सहज भयो। यो भनेको चाहिँ अब यो भन्ला यो कुसुमे सिमिया लत्ता भनेको चाहिँ 10 वर्षसम्म टिको। अब बयर भनेको त हाम्रो त लगभग 30-40 वर्षसम्म जान्छ नि त, हाम्रो त वर्ष वर्ष जान्छ नि, त्यही कारणले।
वर्षौँ वर्ष टिक्ने भयो। अनि उत्पादन चाहिँ के छ? जस्तो अब तपाईँ प्राविधिक हुनुभयो, ओनर अर्कै एकजना दाई हुनुहुन्छ होइन, डम्बर दाई।
हजुर हजुर हजुर।
अब यो के छ उत्पादन, यो सेमिया लत्तामा ज्यादा हुने कि अथवा अरू रुखहरूमा ज्यादा हुने, त्यो चाहिँ के बुझ्नु भएको छ
यस्तो यस्तो हुन्छ, अब यो ठाउँ अनुसार हुन्छ हाम्रो।
ठाउँ अनुसार?
हजुर, यो हाम्रो यो तराई क्षेत्रमा सिमिया लत्तामा धेरै उत्तम लाग्छ होइन।
हजुर
अब मान्छे यो भनेको यहाँको हावापानी पनि मिल्नु पऱ्यो होइन, सब थोकको कि यसलाई सहज हुनु पऱ्यो किरालाई पनि।
हजुर। अनि यो एकचोटि कलेक्सन गर्ने विधि पनि सिकाइदिनुहोस् न, कसरी लाहा निकालिन्छ हामीले तयार भएको लाहा छ कुनै?
अहिले हाम्रो कलेक्सन गर्ने बेला चाहिँ भएको छैन कि,
होइन, हामी प्र्याक्टिकल अलिकति गरौँ एउटा,
प्र्याक्टिकल त हामी मिसिन छैन नि त हामीसँग अहिले।
होइन? जस्तो हातैले पनि, जस्तो यो अहिले हामी यो लाहा झिक्छौँ नि, त्यो कसरी कति भाग निकाल्ने भन्ने कुरा चाहिँ गर्न सकिन्छ?
ल
त्यो चाहिँ जस्तो अब कति भाग निकाल्ने होइन, त्यो पनि कस्तो हुन्छ भने अब हाम्रो दर्शक श्रोताहरूको लागि त यो एकदमै अब नयाँ भिडियो, नेपाली कृषक दाजुभाइहरूको लागि पनि नयाँ भिडियो होइन।
हजुर हजुर,
अनि त्यो हुँदाखेरि यसको चाहिँ कसरी निकालिन्छ त्यो तयार भएको लाहा भनौँ न, कच्चा पदार्थ, त्यो पनि अलिकति हाम्रो साथीभाइलाई देखाउँ होइन।
हाम्रो कच्चा पदार्थ। हजुर
अनि त्यो देखाइसके पछाडि चाहिँ हाम्रो साथीहरूलाई नि अलिकति ज्ञान चाहिँ केही मात्रामा अझ बढ्छ कि भन्ने कुरा हो क्या। अनि भाइ यो बोटलाई मल चाहिँ के दिनुपर्छ?
हजुर, भन्नुहोस् त। मल केही परेन।
केही नै परेन।
अह, मल पर्दैन।
ए पानी चाहिँ यसलाई दिन पर्यो आवश्यकता अनुसार।
हजुर, यहाँ हेर्नुहोस् त, यसरी निकाल्छौँ हामी। यो छ नि, यो ला भयो यो होइन।
हजुर।
ए
ए त्यो भित्र अनि रातो रातो किरा जस्तो पनि आयो त।
यो हाम्रो यो हाम्रो तयार भइसकेको, यो किरा निक्लेकै हो, यसबाट किरा निक्लेको अहिले सरिरहेको छ हामी।
ए अब तयार भएर यहाँ निस्क्यो।
हजुर,
अब यहाँ चाहिँ यो किराले फुल पार्छ?
फुल भनेको के हो, किराले चाहिँ अब चाहिँ ला लगाउँछ क्या हाम्रो।
ए अब यहाँ लाहा लाग्छ यति भागमा।
हजुर हजुर हजुर, यहाँ पनि छ।
ए यहाँ तल पनि रहेछ नि त। यसरी निहाल्ने हो भने त धेरै रहेछ है।
हजुर
जस्तो अब कतिपय कुराहरू चाहिँ हाम्रो क्यामेराले पनि प्रश्न देखाउँदैन होइन, तर पनि अब केही मात्रामा त हामीले देख्न सकियो नि त यो भाग त होइन।
हजुर, त्यही हो। हजुर हजुर
ए ए ए भनेपछि यो लाहा खेती यहाँ तपाईँहरूको गाउँमा सुरु भएर तपाईँले चाहिँ सिप सिक्ने, आफू स्वावलम्बी हुने, रोजगार पाउने पनि काम भयो, अलिकति ज्ञानको विकास पनि भयो है।
हजुर हजुर हजुर।
कति वर्ष भयो भन्नुभयो?
मैले अहिले म चाहिँ 21 वर्षको उमेर भयो।
21 वर्ष। विवाहित कि अविवाहित?
म बिहे गरेको छैन।
बिहे गर्नु भएको छैन।
छैन।
जस अहिले एकदम चाहिँ यो खेतीमै लागिरहनु भएको छ, सिकिरहनु भएको छ अझै।
हजुर हजुर, यो भनेको चाहिँ अब अझै पनि कतिपय कुराहरू हामीले सिकेको हुँदैन नि त होइन। होइन, अब बिस्तारै गर्दै गइन्छ, मजाले सिक्दै जाइन्छ, त्यही हो।
ए जस्तो यहाँ चाहिँ जब लाहा रोप्न सुरु भयो नि, त्यो बेलामा चाहिँ कस्तो ल्याउनु भएको थियो यो बिरुवाहरू?
हजुर,
यसको चाहिँ कसरी ल्याउनु भयो कि के थियो?
हामीले यसको भनेको दल यसको मैले देखाएँ नि तपाईँहरूलाई अघि, मैले यो बिउ ल्याएको थियौँ हामीले।
हजुर, यो बिउ ल्याएको।
हामीले यहीँनिर टनल बनाएर हामीले नर्सरी गऱ्यौँ होइन।
ए ए ए हजुर।
नर्सरी गरेपछि चाहिँ अब हामीले बिरुवा रोप्न स्टार्टिङ गऱ्यौँ। अब
ए यो बिरुवा रोपेको कति पछाडि लाहा ल्याएर लाउनु भयो तपाईँले यहाँ?
हामीले 6 महिना पछाडि ल्याएर लगाएको ला।
ए 6 महिना पछाडि चाहिँ गएर लाहाको बिरुवा पनि लिएर आउनुभयो बिउ।
हजुर हजुर, बिउ किरा पनि हामीले इन्डियाबाट, यहाँ नेपालमा छैन यो।
भनेपछि यो किरा हो। ए नेपालमा अहिले यही ठाउँमा होला सुरुमा, यही गौरादहमा?
अब हाम्रो हजुर, के ला चाहिँ दुई खाले हुन्छ।
हजुर।
मान्छेलाई भनिदिउँ न, बुझाइदिउँ न। ला भनेको दुई खाले हुन्छ, कुसुमे ला र रङ्गिली ला हुन्छ एउटा।
ए ए ए यो चाहिँ कुन लाहा?
यो हाम्रो अहिले छ, यो चाहिँ हामीले कुसुमे ला हो अहिलेको। हामीले अघि नै पर देखाएन वहाँनिर तल छेउमा देखाइ चाहिँ भनेको रङ्गिली ला हो।
कुसुमे लाहा तल्लो छेउमा हजुर। ए त्यो चाहिँ रङ्गेली, यो चाहिँ कुसुमे।
हजुर हजुर,
यसो फरक के छ त?
फरक भन्नाले चाहिँ प्राकृतिक र वैज्ञानिक चाहिँ भनौँ न,
ए ए ए यो चाहिँ प्राकृतिक पऱ्यो कि वैज्ञानिक पऱ्यो त?
यो चाहिँ भनेको प्राकृतिक फरक।
यो प्राकृतिक।
हजुर
यो चाहिँ जस्तो हाम्रो जस्तो कमेन्ट,
गाउँ आफ्नै आफ्नै गाउँघरमा या पाहाडतिर हुन्छ लाग्छ नि, त्यो चाहिँ प्राकृतिक भयो।
यो चाहिँ प्राकृतिक लाहा भयो, यो कुसुमी लाहा होइन?
हजुर हजुर हजुर। कुसुमे रङ्गेलीलाई।
ए रङ्गेली लाहा यो, ए यो चाहिँ प्राकृतिक भयो।
हजुर हजुर हजुर
अब जस्तो तल अहिले जस्तो हामीले अघि अर्को बगानमा कुसुमी लाहा हेऱ्यौँ होइन, रङ्गेली लाहा चाहिँ कता छ अब
हजुर हजुर। रङ्गेली ला यहाँ आउनुहोस्।
देखाउनुहोस् त।
ए
ए यो चाहिँ रङ्गेली लाहा, यो चाहिँ यसमा फरक चाहिँ अब जस्तो कसरी छुट्याउने हामीले?
हजुर। यसमा भनेको हामी चप्रामा फरक पर्छ, यसको चप्रामा फरक पर्छ।
ए चप्रामा
हाम्रो यो कुसुमी लाएको चाहिँ भनेको उत्कृष्ट भनेको चप्राहरू बन्ने हो होइन।
यसको चाहिँ हजुर,
हजुर। रङ्गेलीको चाहिँ अलिक कालो भन्छ भनौँ न।
ए रङ्गेलीको चाहिँ अलिक कालो कालो हुन्छ।
हजुर।
भनेपछि यो चाहिँ कुसुमी भन्नुभयो होइन?
कुसुमी छ।
यो चाहिँ कुसुमे, यो रङ्गेली चाहिँ
हजुर हजुर। रङ्गेली रङ्गेली अघि देखाएको मैले।
त्यो पहिले देखेको हामीले रङ्गेली, अर्को तल्लो के अरे मास्लो बगानको होइन?
हजुर हजुर। मास्लो बगानको
ए ए ए चप्रामा पनि त्यस्तो हुन्छ।
चप्रा हर चिजमा फरक पर्छ भनौँ न,
ए यसको चाहिँ क्वालिटी नै फरक पर्छ।
क्वालिटी नै फरक पर्छ। यसमा चाहिँ गोल्डन कलरको आउँछ, अनि अर्कोमा चाहिँ भने कालो आउँछ, कालो कालो आउँछ।
हजुर, अलिक कालो कालो हुन्छ। ए त्यस्तो हुन्छ है।
हजुर
भनेपछि यो जस्तो अब तपाईँहरूको यहाँ गौरादह नगरपालिकामा मजाले लाहा खेती भएको छ होइन?
हजुर
यो जङ्गलै यो सेमिया लताको जङ्गल, अब यसभित्र यो लाहा है।
हजुर हजुर हजुर
अब हुन्छ भाइ, तपाईँलाई चाहिँ आएको जानकारी दिनुभयो होइन।
हजुर
तपाईँ चाहिँ जस्तो तपाईँलाई पनि सिक्ने मौका हाम्रो डमर विकज्यूले चाहिँ तपाईँलाई सिक्ने मौका पनि दिनुभएछ, सिकाउनु भएछ।
हजुर हजुर
त्यसको लागि डमर विक दाईलाई पनि मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद होइन।
हजुर।
अब के छ यो भिडियो मैले सामाजिक सञ्जालमा राख्न सक्छु, अनुमति छ?
मजाले सक्नु अनुमति छ।
हुन्छ भाइ, अब 21-22 वर्षको युवा, जोसिलो युवाले होइन, अब तपाईँले पनि यो प्रकारको सिप सिक्नु भएको छ नेपालमै।
हजुर हजुर।
अब साँच्चै एउटा कुरा चाहिँ म तपाईँलाई सोध्न बिर्सेँ, जस्तो तपाईँ ट्रेनिङ दिँदै हुन्छ या दिनुहुन्न, के छ अरे त्यो चाहिँ?
म चाहिँ भनेको ट्रेनिङहरू दिन्छु, जस्तै अब विश्वविद्यालयहरूबाट आउनुहुन्छ हाम्रो जिटिए पढ्ने स्टुडेन्टहरू, अनि उहाँहरूलाई जिज्ञासा चासोहरू हुन्छ, उसलाई चाहिँ म भनेको अब तालिमहरू दिने यहाँनिर नदिन्छु म तालिमहरू भनौँ न।
हजुर, ए तालिम दिनुहुन्छ, त्यो चाहिँ अनुमति लिएरै दिनुहुन्छ होला डमर विक दाइसँग?
अनुमति अनुमति धेरै गर्नु पर्यो।
ए अनुमति लिएरै गर्नुपर्छ, किनभने अब यो खेती, त्यही त, यो खेती अब उहाँले सञ्चालन गर्नुभएको छ होइन, तपाईँ एज अ प्राविधिकको रूपमा हुनुहुन्छ, यहाँ कर्मचारीको रूपमा हुनुहुन्छ।
हजुर। अरूको है, आफ्नो होइन। हजुर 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 हजुर।
ल भाइ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है।
धन्यवाद, नमस्कार नमस्कार।